दर्शकबिन, तपाईँले दृश्यमा देखिरहनु भएको छ, अहिले विद्यार्थीहरूले प्रधानमन्त्री बालेन शाहको पुतला दहन गरिरहेको दृश्य हामीले देखिरहेका छौँ र यहाँ प्रधानमन्त्रीको पुतला दहन भएको छ र दृश्यमा देखिरहनु भएको छ विद्यार्थीहरूले। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, अहिले यहाँ विद्यार्थीहरूले पुतला दहन गरिरहेको दृश्य देखिरहनु भएको छ र यहाँ सरकारको दर्शकबिन, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, अहिले भर्खरै मात्रै यही पुतला बनाएर विद्यार्थीहरूले यहाँ जलाइरहेको दृश्य देखिएको थियो र के तपाईँहरूले यहाँ आज मात्रै विद्यार्थीहरूले आन्दोलनको घोषणा गरेका थिए र यो आन्दोलनमा पुतला दहन सम्भव भएको छ र तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। अहिले हिजो मात्रै गणेश नेपालीले आत्मदाह गरिसके पछाडि आज माइतीघर मण्डलामा उल्लेखनीय सङ्ख्यामा मानिसहरूको उपस्थिति भएको छ र वीर अस्पतालमा पनि त्यस्तै मानिसहरूको बाक्लो उपस्थिति रहेको छ भने आज
वासीहरू चाहिँ यो नेपालका उनीहरूले भोट दिँदाखेरि उनीहरूको भोट चल्ने, तर उनीहरूलाई वासस्थानको व्यवस्थापन सरकारले गर्ने सरकारको दायित्व हुन्छ कि हुँदैन? अब हिजोका दिनमा हेर्दाखेरि चाहिँ व्यवसायीहरूले आफूले आफ्नो काम गरेर खान्छ, कर्मचारीले तलब भत्ता लिएर आफ्नो जीविकोपार्जन गर्छ, तर सुकुम्बासीहरू अप्ठ्यारोमा पर्दाखेरि, आम नागरिकहरू अप्ठ्यारोमा पर्दाखेरि चाहिँ राज्यको आवश्यकता नागरिकलाई हुन्छ कि हुँदैन? यो विषयमा राज्य जवाफदेही बन्न पर्छ कि पर्दैन भन्ने चाहिँ अहिले हामी प्रश्न उठाइरहेका छौँ। यति मात्रै होइन, हिजोका दिनमा पनि यस्ता खालका गतिविधिहरू, यस्ता खालका दुर्घटनाहरू घट्दाखेरि चाहिँ हिजोका दिनमा पनि हिजोका सरकारलाई पनि हामीले खबरदारी गरेका हौँ र आजका दिनमा पनि यो सरकार जुन फाँसीवादी सरकार भनेर हामी नामाकरण गरिसकेका छौँ, आज थुप्रै नागरिकहरू चाहिँ होल्डिङ सेन्टरबाट चाहिँ उनीहरूलाई कुनै पनि व्यवस्थापन नगरिकन तिमीहरू जता जान्छौ जाऊ, तिमीहरूको यो देशमा तिमीहरू सुरक्षित छैनौ भन्ने खालको आभास गराउने काम चाहिँ यो सरकारले गर्यो। त्यसको विरुद्धमा चाहिँ हामी निरन्तर सडकमा हिजोका दिनदेखि पनि आवाज उठाउँदै आएका छौँ र अहिले पनि हामी आवाज उठाउँदै आएका छौँ।
जसरी भन्दै गर्दा हिजो केपी बाले फुटबलमा जाँदाखेरि पनि होइन पनौती लाग्यो के के भन्ने शब्द गर्थे, के यो सरकारले अब न्याय दिन्छ त के लाग्छ त अब तपाईँलाई चाहिँ?
निशर्त ढङ्गले चाहिँ आम नागरिकका छोराछोरी, अझ भनौँ 25 वर्षीय गणेश नेपालीको सन्दर्भ छ होइन, दुर्गम क्षेत्रबाट प्रतिनिधि।
बालेन सरकारले के भन्नुहुन्छ?
अब बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ। दुर्गम क्षेत्रको एउटा उत्पीडित समुदायको एउटा गणेश नेपाली जुन चाहिँ जेनजी उमेर समूहकै मान्छे हो, अझ 25 वर्षको उमेर समूहको मान्छेले 25 वर्षकै उमेरमा चाहिँ आत्महत्या गर्नुपर्ने सिर्जना चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ राज्यले गरेको हो र राज्यले यो लगाइरहेको जुन ट्राफिक रुल्सहरू छ यो विषयमा फेरि पनि पुनर्विचार गर्न पर्दछ र निशर्त ढङ्गले यो जसरी यो गणेश नेपालीको हत्या भयो यसलाई चाहिँ आत्महत्या भनेर आज थुप्रै साथीहरूले नियम सामान्य नागरिकले पनि मान्नुपर्छ भन्ने खालको क्रिटिसाइजहरू पनि भइरहेको छ। के अब राज्यले चाहिँ यसको नियम मान्नुपर्छ कि पर्दैन? यही नियम लागेकै कारणले गर्दा आज गणेश नेपाली जस्ता भर्खरका भविष्य बोकेको हुन्छ नि एउटा मान्छे, एउटा युवा कर्णधारलाई चाहिँ हत्या गर्ने काम चाहिँ सरकारले गर्यो। त्यही भएर चाहिँ यो बालेन सरकारले चाहिँ निशर्त ढङ्गले चाहिँ नैतिकता देखाएर तुरुन्त राजीनामा दिनुपर्छ। धन्यवाद।
ए भनेपछि राज्यले मारेको हो यो गणेशलाई?
राज्यले नै मारेको हो। राज्यले अनावश्यक हिसाबले मानिसलाई हुन्छ नि बिहान बेलुका छाक टार्नको लागि चाहिँ एउटा मुगु जस्तो दुर्गम जिल्लाको मान्छे, कर्णाली प्रदेशको मान्छे, अझ भनौँ उत्पीडित समुदायको दलित समुदायको मान्छेले चाहिँ गरी खानका लागि, आफू बाँच्नको लागि, आफ्नो फ्यामिली पाल्नका लागि चाहिँ मोटरसाइकल चलाएर मानिसलाई सेवा दिएर दुई चार पैसा कमाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्छु भन्दै गर्दाखेरि चाहिँ सरकारले गरेको जुन जादती छ तपाईँहरूले हामीले सबैले देखिरहेका छौँ र यसको हिसाब किताब चाहिँ आउने निर्वाचनमा पनि आम जनसमुदायहरूले दिनेछन्।
होइन, कतिपयले भन्छन् यो रुल्समा यस्तै हुन्छ, अलिक कडाइ गर्नुपर्छ भनेर भन्छन् नि कतिपयले त।
रुल्समा कडाइ गर्ने मान्छेले त जनतालाई रोजगारी दिन पर्यो, युथहरूलाई चाहिँ बेरोजगारी हिसाबले यसरी छाड्न भएन नि त। र अर्को कुरा, रुल्स सबै कुराको रुल्स हुन्छ, विकास कति गरेको छ, विकास अनुसारको रुल्स उनीहरू नियम लाउँदाखेरि अस्ट्रेलिया अमेरिकातिरको लाउने, अहिले हाम्रो बाटोघाटोको अवस्था हेर्दाखेरि के त्यतिको फाइन, हाम्रो साँच्चीकै भन्दाखेरि एउटा प्रति व्यक्ति आय कति छ त होइन, एउटा मान्छेले कति वर्षमा महिनामा कति कमाउन सक्छ, यसको हिसाब किताब राज्यले गर्नुपर्छ कि पर्दैन त्यो नियमहरू लाउनुभन्दा पहिला।
अब भनेपछि बालेन्द्र शाह प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैछ।
राजीनामा दिनु पर्यो प्रधानमन्त्री, यो गृहमन्त्री सबैले राजीनामा दिनु पर्यो। स्टन्ट गरेर यो देश बन्दैन हजुर, स्टन्ट गरेर देश बन्दैन।
राजीनामा दिनु भएन भने के हुन्छ?
देश बन्नका लागि चाहिँ आम नागरिकले चाहिँ यो राज्य भएको अनुमति गर्न पर्यो। यति मात्रै होइन कि आज सुकुम्बासीहरूको बिचल्ली भइरहेको छ, आज सुत्केरीहरूले खान नपाएर हुन्छ नि उनीहरूको बच्चाहरू कुपोषण भएर हुर्किरहेको छ। यो विषयमा खै त राज्यले हेरेको? राज्य कतिखेर चाहिन्छ नागरिकलाई? राज्य त आम नागरिक आफू आफ्नै ढङ्गले बाँच्न सक्ने मान्छेहरूको लागि राज्य चाहिएको छैन। आज व्यवसायीहरूको लागि राज्य चाहिएको छैन, आज कर्मचारीहरूको लागि राज्य चाहिएको छैन। राज्य चाहिएको सुकुम्बासीहरूको लागि चाहिएको छ। खै त राज्यको ध्यान त्यहाँ पुगेको? यो विषयमा चाहिँ अहिले यो वर्तमान बालेन सरकार छ, हिजोका दिनमा पनि यसरी आत्मदाह गर्दाखेरि चाहिँ हिजोका सरकारका विरुद्धमा पनि हामी बोलेको हो र अहिलेको सरकारका विरुद्धमा मात्रै होइन, अहिले भर्खरै देखिसक्नुभयो हामीले पुतला दहन पनि गऱ्यौँ। र यो बालेन सरकार, तपाईँहरू जसरी बालेन सरकार र बालेन सरकारका मन्त्रीमण्डलका सदस्यहरू हुनुहुन्छ, अहिले कुनै पनि हिसाबले जवाफदेही भइरहेको हामीले देखिरहेका छैनौँ। हिजोका दिनमा पनि हामीले सामान्य पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ 2 रुपियाँ बढ्दाखेरि आन्दोलन गर्दाखेरि चाहिँ त्यो 2 रुपियाँ किन बढ्यो भनेर चाहिँ हिजोका प्रधानमन्त्रीहरूले जवाफदेही हुन्थे। हिजोका दिनमा केपी शर्मा ओली पनि जवाफदेही हुन्थे, हिजोका दिनमा प्रचण्ड पनि जवाफदेही हुन्थे, तर आज बालेन सरकार जवाफदेही छैनन्। आज सुकुम्बासीहरूको अवस्था हेरौँ, तिनीहरू पनि नागरिक हुन्। यो देशको नागरिक भएपछि नागरिकले राज्यले दिने सेवा सुविधाबाट उनीहरूलाई वञ्चित गरिनु हुँदैन। अझ स्पेसली हाम्रो संविधानमा नै मौलिक हकको रूपमा स्थापित गरिएको घाँस बाँस र कपासको व्यवस्था छ। यो विषयमा चाहिँ राज्य तुरुन्तभन्दा तुरुन्त जवाफदेही हुनुपर्छ।
यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने के तपाईँहरू सडक तताउन आगो बाल्न तयार हो?
हो, हामी आगो बाल्न तयार हो। तपाईँहरूले देखिसक्नुभयो अहिले संयुक्त विद्यार्थी सङ्गठन मात्रै आन्दोलनमा आइरहेको छैन कि आम पब्लिकहरू, आम युथहरू हुनुहुन्छ जसले चाहिँ जेनजीको एउटा त्यो हुन्छ नि, जेनजीको रगतबाट निर्माण भएको यो सत्ताको विरुद्धमा बोलिराख्नु भएको छ। पक्कै पनि अहिले हामी 100-200 जनाको सङ्ख्यामा भए तापनि अब यही सङ्ख्या चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा पुग्ने अवस्था छ। यदि यो सरकार सचिएन भने, यो सरकारले आफ्नो नैतिकता प्रकट गरेन भने, जनताप्रति जवाफदेही भएन भने चाहिँ पक्कै पनि द्वन्द्वमा अब उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ जान्छ।
भनेपछि राज्य फेरि द्वन्द्वमा जाँदैछ होइन?
धन्यवाद।
राज्य।
यो कसको?
अब हेर्नुहोस्, अब के गर्नु त, साथीहरूलाई सबैलाई तपाईँको भोइस चाहिन्छ त, अब के गर्नु त नि?
ल ल सुरु गर्नुहोस्।
ए ममताजीलाई धेरै मिडिया मन पर्दैन।
धन्यवाद। तर म चाहिँ धेरै बोल्दिनँ है।
ममताजी यहाँलाई स्वागत छ।
धन्यवाद।
आज माइतीघर तपाईँले तताउनु भएको छ, युवाहरूले चाहिँ दिनदाडै देशमा ज्यान गुमाउनु पर्ने भयो नि त। अब
यो अवस्थाको जिम्मेवार चाहिँ केही हदसम्म अब समाज पनि छ र केही हदसम्म चाहिँ राज्य छ। अझ बढी चाहिँ नागरिकहरूको विषयमा बोल्दाखेरि चाहिँ अब नागरिकले दिन दहाडै चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने, आत्महत्या गरेर ज्यान गुमाउनु पर्ने अवस्था आउनुको पछाडि चाहिँ यो सामाजिक संरचनाहरू कस्तो छ र हाम्रो राज्य संयन्त्रले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ आम जनसमुदाय र हामीले पनि नियालिरहेका छौँ। र त्यसैको स्वरूप चाहिँ आज एउटा विकट होइन जिल्लाको कर्णाली प्रदेशको सबैभन्दा पिछडिएको प्रदेश भनेर चिनिन्छ, त्यो मध्येको पनि मुगु जिल्ला छ होइन। अब मुगु जिल्लाको मान्छे चाहिँ काठमाडौँको राजधानीमा आएर, नेपालको राजधानीमा आएर होइन दुई छाक गरी खानका लागि, आफ्नो फ्यामिलीलाई पाल्नका लागि पनि उसले चाहिँ मोटरसाइकल राइड गरेर होइन पठाओ चलाएर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्दाखेरि चाहिँ एउटा त्यो हुन्छ नि राज्यले लगाउने जुन खालको त्यो ट्राफिक नियम अन्तर्गत पर्दाखेरि चाहिँ उसलाई मर्न र बाँच्न पर्ने अवस्था चाहिँ यो राज्यले सिर्जना गरेकै हो। यसमा चाहिँ मलाई लाग्दैन कि कोही मान्छेहरूले भन्ला कि नियम पालना गरेन के गरेन भन्ने कुरा पनि आइरहेको हुन्छ। के नियम पालना नागरिकले मात्रै गर्नुपर्ने हो र राज्यको दायित्व हुँदैन? र 25 वर्षको मान्छे छ जसले चाहिँ एउटा युवा हो, जसले चाहिँ यो देशको भविष्य बोकेको छ होइन। यति मात्रै होइन कि त्यो गणेश नेपाली भन्ने युवा हुनुहुन्छ, उहाँ चाहिँ अस्ति जेनजी विद्रोहमा पनि प्रत्यक्ष सहभागी भएको युवा हुनुहुन्छ। हिजोका दिनमा गणेश नेपाली लगायतका थुप्रै हुन्छ नि शहीदहरू हुनुहुन्छ, युवा शहीदहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ। गणेश नेपाली जस्ता आन्दोलनमा सहभागी हुने युवाहरूको भर्याङ चढेर अहिले सत्तामा पुगेको जुन बालेन सरकार छ, यो सरकार चाहिँ नागरिकप्रति जवाफदेही छ कि छैन भन्ने चाहिँ प्रश्न चाहिँ हामीले माइतीघर मण्डलाबाट गरिरहेका छौँ। अब यस अन्तर्गत आउँदाखेरि चाहिँ अब नागरिकलाई चाहिँ दिन दहाडै होइन आफ्नै शरीरमा पेट्रोल छर्केर, पेट्रोल उसले अझ बाहिरबाट किनेर ल्याएर छर्केको पनि छैन कि मोटरसाइकलबाट निकालेर होइन उसले आफ्नो शरीरमा हालुन्जेलसम्म राज्य चाहिँ कानमा तेल हालेर सुतिरहेको थियो त। यो विषयमा राज्य जवाफदेही हुन पर्दैन। अनि यति भन्दै नियम कानुनका कुराहरू आउँदाखेरि चाहिँ हाम्रो मौलिक हकमा, हाम्रो संविधानको मौलिक हकमा लेखिएको छ कि घाँस बाँसको कपास चाहिँ नागरिकहरूले हुन्छ नि राज्यद्वारा गरिनेछ होइन। कुनै पनि राज्यहरू, कुनै पनि नागरिक चाहिँ हुन्छ नि खान नपाएर मर्न पर्दैन, कुनै पनि नागरिकलाई चाहिँ वासस्थान नपाएर चाहिँ बरालिएर रोएर बस्न पर्दैन भन्ने कुरा त हाम्रो संविधानमै लेखिएको छ नि त। यो संविधानलाई राम्रोसँग कार्यान्वयन नगरेर चाहिँ नागरिकहरूलाई रोजगारी सिर्जना गर्न नसक्नु त राज्यको कमजोरी हो नि त। अब यो कमजोरीको जिम्मा लिएर चाहिँ अहिले यो बालेन सरकारले तत्काल राजीनामा दिनुपर्छ होइन, नैतिकता देखाएर होइन, नागरिकलाई दिन दहाडै मर्नुपर्ने कन्डिसनमा पुर्याउने यो राज्य चाहिँ अब जनताको लागि चाहिँ हानिकारक छ भन्ने हामीलाई महसुस भएको छ।
अब तपाईँहरू आज संयुक्त रूपमा विद्यार्थी सङ्गठन, युवा सङ्गठन, विभिन्न पार्टीका सडकमा आएर तपाईँले आन्दोलन गर्नुभयो। अब एक हिसाबले हेर्ने हो भने तपाईँहरू चाहिँ के न्यु पाउने, अर्थात् भनौँ यो सरकारको विरुद्धमा तपाईँहरू बोलि नै राख्नु भएको छ, सुकुम्बासीलाई उठाएको विषयमा होस् या अन्य विषयमा तपाईँहरू बोलिराख्नु भएको हुन्छ। गणेश नेपालीको मृत्युपछि तपाईँहरूले झनै इस्यु बनाउन थाल्नुभयो अरे क्या तपाईँहरूले?
होइन, दुईवटा कुरा भन्छु तपाईँहरूलाई के भने हिजोका दिनमा सरकार आएको होइन, सरकारले आफ्नो 100 दिन नपुग्दै सुकुम्बासीहरूलाई उठीबास लगायो। सुकुम्बासीहरूको भोट चल्ने, तर उनीहरूलाई वासस्थान पहिला व्यवस्थापन गरेर उनीहरूलाई उठाउन सक्थ्यो नि त राज्यले। यदि साँच्चीकै राज्य जिम्मेवार हो, साँच्चीकै राज्यले सुकुम्बासीहरूको व्यवस्थापन सही नियतले गर्न खोजेको हो भने त उनीहरूको व्यवस्थापन गर्थ्यो, तर त्यो गरेन। त्यसको विरुद्धमा हामी सडकमा आयौँ। त्यति मात्रै होइन, हिजोका दिनमा पनि हामीले पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि चाहिँ 5 रुपियाँ 10 रुपियाँ मूल्य बढ्दाखेरि पनि सरकारको प्रधानमन्त्री जवाफदेही हुन्थ्यो होइन, यो किन मूल्य बढ्यो होइन, यसका पछाडिको बिहाइन्ड the रिजनहरू के छ भनेर चाहिँ सरकार जवाफदेही हुन्थ्यो। अहिले फेरि जनताको ढाड सेक्ने गरी महँगी बढ्यो, त्यसको विरुद्धमा हामी सडकमा आयौँ। हामीले न हिजो गलत थियौँ न आज गलत छौँ। अब यसै क्रममा चाहिँ अहिलेको यो वर्तमान सरकारको जुन हनिमुन पिरियड पनि समाप्त नहुँदै अहिले चाहिँ एउटा नागरिक छ, जुन नागरिक चाहिँ हुन्छ नि त्यो राइड सेयर गरेर जसले चाहिँ मोटरसाइकल चलाएर आम नागरिकहरूलाई सेवा दिएर होइन, यो राज्यले सिर्जना गरिदिएको रोजगारी त होइन नि त। उसले प्राइभेटली गरिरहेको काममाथि चाहिँ एउटा खालको जुन ट्राफिक रुल्स लगाइरहेको छ, यो विषयमा चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ। ट्राफिक रुल्स ऊ राइट हुन्छ नि, मान्छेलाई एउटा हुन्छ रिसिभ गर्नको लागि गएर एकछिन रोकिँदाखेरि चाहिँ महानगर प्रहरीले आएर त्यो लक लगाइदिइरहेको छ होइन। अब यो विषयमा त ऊ पर्सनली दोषी पनि छैन होइन। र यो कुरा हाम्रो आन्दोलनको कुरा आयो चाहिँ हामी चाहिँ हिजोका दिनमा पनि जनजीविकाका सवालमा, विद्यार्थीका हकहित र अधिकारका पक्षमा, राष्ट्रियताका सवालमा निरन्तर आवाज उठाउँदै आएका र अहिले पनि हाम्रो त्यो आवाज भले हामी मान्छे फेरबदल होला, हिजोका दिनमा हामीभन्दा अघिल्लो पुस्ताले पनि यसको विरुद्धमा, राज्यको विरुद्धमा आवाज उठायो। नागरिकको पक्षमा राज्य नहुँदाखेरि राष्ट्रियताको पक्षमा बालेन सरकारले नेपालको सिमाना पनि भारतले पनि नेपालको सिमाना मिचेको छ भनेर बोल्दाखेरि पनि हिजोका दिनमा पनि निरन्तर ढङ्गले हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ आवाज उठाउँदै आयो र निरन्तर ढङ्गले हामी पनि आवाज उठाउँदै आइरहेका छौँ। त्यस क्रममा चाहिँ हामी फेरबदल हुन सक्छौँ, तर हाम्रो आवाज हुन्छ नि यो नागरिकको पक्षमा चाहिँ फेरबदल हुँदैन। त्यही भएर चाहिँ हामी निरन्तर ढङ्गले सडक सङ्घर्ष गरिरहेका छौँ। अहिले
तपाईँ र तपाईँका पार्टीका नेताहरू अथवा भनौँ नेकपा अनि एमाले काङ्ग्रेसका नेताहरू अहिले सत्तामा जान नपाउँदा सत्ताको छटपटाहट छ, ती पछिका व्यक्तिहरू चाहिँ अहिले सडकबाट आवाज निकालिरहेका छन् अथवा सत्ताको छटपटाहट चलिरहेछ भन्ने छ, तपाईँहरूलाई त्यो आरोप लागिरहेछ होइन त?
यो एकदमै गलत, जसले चाहिँ राजनीति बुझेको छैन होइन। हिजोका दिनहरूमा पनि त प्रचण्ड सरकार, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ सडकमा थुप्रै खालका मुभमेन्टहरू हुन्थे। यहाँ सरकार सहकारी पीडितहरू आन्दोलनमा हुनुहुन्थ्यो, यही माइतीघर मण्डलामा मिटरबाजी पीडितहरू आन्दोलित हुनुहुन्थ्यो। त्यतिखेर त हामीले केही त्यसो नाजायज आरोपहरू त लाएनौँ, हामी सरकारमै थियौँ। त्यतिखेर पनि त आवाज उठिरहेको थियो। सडकबाट आवाज उठ्ने कुरा चाहिँ यो कोही व्यक्ति सरकारमा छ छैन, कोही पार्टी सरकारमा छ छैन भन्ने कुराले डिटरमाइन हुँदैन हजुर। त्यही भएर चाहिँ यो आवाज उठ्ने कुरा हामीले नउठाए अरू कसैले उठाउँछ होइन। यो पूर्वाग्रही ढङ्गले तपाईँहरूले क्वेसन पनि नगरिदिनुहोस् र हामी चाहिँ अहिले एक हिसाबले भन्दाखेरि चाहिँ बोल्न नसक्ने कन्डिसनमा पनि छौँ कि अहिले यो लोकतन्त्र मासिन्छ कि भन्ने खालको डर पनि पैदा भइरहेको छ आम नागरिकहरूमा होइन। अब हेर्दाखेरि चाहिँ राइट टु स्पिच भनिरहेको छ, तर हामीले के बोल्ने के नबोल्ने भन्ने खालको क्याटेगोराइज हिसाबले चाहिँ सिर्जना भइरहेको छ, क्याटेगोरी सिर्जना भइरहेको छ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले नागरिकहरू पनि बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने हिसाबले तपाईँहरूले अहिलेको यो घटना देखिसक्नुभयो होइन। राज्य जवाफदेही बन्नुपर्छ भन्ने हिसाबले निरन्तर ढङ्गले आवाज उठाइरहेका छौँ। धन्यवाद तपाईँ।
कुराकानीको अन्त्यमा एउटा कुरा मात्रै जवाब दिनुहोस् तपाईँले। विद्यार्थी सङ्गठनहरू अब चाहिँ बन्द गर्ने सरकारले निर्णय त गर्यो होइन, सर्वोच्चले फैसला पनि गरिसकेको विषय छ। तपाईँहरू चाहिँ अब एक हिसाबले विद्यार्थी नेताहरू जसले विद्यार्थीकै हकहितका लागि आवाज उठाइ पनि राख्नु भएको छ, अब कसरी लिनु भएको छ यो विषयमा तपाईँहरू?
त्यसमा दुईवटा कुरा हो। अब विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनमा लागेका नेता कार्यकर्ताहरू चाहिँ यो कुनै बालेनले एउटा फिलोसफी सिर्जना गरेर बालेनले सिद्धान्त विचार निर्माण गरेर त्यसमा आबद्ध भएका विद्यार्थी सङ्गठनहरू होइनन् र विद्यार्थी नेताहरू होइनन्।
होइन, सैद्धान्तिक हिसाबले विचार मन परेर होइन, विचारमा प्रतिबद्ध भएर विद्यार्थी सङ्गठन निर्माण भएको यो कुरा र यो कुरा हाम्रो युनिभर्सिटीहरूमा सोभियुहरू छ। अहिले सोभियुहरूले थुप्रै खालका अहिले भर्खरै नवनियुक्त उपकुलपति समक्ष चाहिँ विद्यार्थीका हक हित र अधिकारका पक्षमा थुप्रै खालका मागहरू अहिले प्रस्तुत गरिराख्नु भएको छ। यस हिसाबले हेर्दाखेरि पनि युनिभर्सिटीमा हाम्रो सङ्गठनबाट र थुप्रै सङ्गठनहरूबाट निर्वाचित भएका सोभियुहरूले पनि थुप्रै खालका क्रिएटिभ रचनात्मक खालका विद्यार्थीका पक्षमा थुप्रै खालका कामहरू पनि गरिराख्नु भएको छ। अर्को कुरा रह्यो हामी विद्यार्थी सङ्गठनको कुरा। सङ्गठन हाम्रो स्पेसली हामीलाई कुनै एउटा सरकार आयो, हिजोका दिनमा कुनै राजाको सरकारको बेला पनि राजाले हामीलाई निर्माण गरिदिएको सङ्गठनहरू होइन, र अहिले बालेन सरकार आउने बित्तिकै यो बालेन सरकारले हुन्छ नि, बालेन सरकारको डायरीबाट विद्यार्थी आन्दोलन निर्माण भएको होइन। त्यही भएर चाहिँ यो बालेन सरकारले के गर्छ के गर्दैन हामीसँग मतलब छैन, तर हामी चाहिँ आइडियोलोजिकली हिसाबले हुन्छ नि एउटा खालको विचारमा प्रतिबद्ध भएर चाहिँ हामी पोलिटिक्स गरिरहेको मान्छे होला। कोही मान्छे अब फेसबुकमा स्टन्ट गरेर हुन्छ नि गाँजा तानेर स्ट्याटस लेखेकै भरमा प्रधानमन्त्री बन्छ होला, तर हाम्रो स्टुडेन्ट युनियनमा विद्यार्थी सङ्गठनमा काम गरेर विद्यार्थी आन्दोलनले जन्माएको नेताहरूको चाहिँ त्यस्तो क्यारेक्टर हुँदैन र विद्यार्थी आन्दोलन सधैँभर जीवित रहन्छ। धन्यवाद।